नेपाल मौरी पालन किसान महासंघको आयोजना तथा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको आयोजनामा माघ 1 गतेदेखि 3 गतेसम्म कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कृषि महोत्सव गरिएको छ। महोत्सवमा कर्णाली प्रदेशमा रहेको रैथाने बालीदेखि 10वटै जिल्लाका उत्कृष्ट किसानहरूले महको प्रवर्धन समेत गरेका छन्। 50वटा मह लगायत जैविक रैथाने बालीहरूको प्रदर्शनीले अवलोकनकर्ताहरूको ध्यान खिचेको थियो। कर्णाली प्राकृतिक मात्र होइन, जैविक विविधताले समेत भरिपूर्ण रहेको छ। प्रदर्शनीमा रैथाने बालीसँगै कर्णालीको रैथाने महको उत्पादनको लागि पनि हब नै मानिन्छ। विश्व बजारसम्म पुग्ने कर्णालीको महमा किसानको आकर्षण पनि उल्लेख्य रहेको छ।
रैथाने जातका जरे बाली, लहरे बाली, खाद्यान्न बाली गरेर जम्मा 47वटा हामीले आइटम ल्याएका छौँ, जसमा हामीले चाहिँ बिक्रीको लागि कालो गुणे, सेतो गुणे, भट्टमास सेतो, भट्टमास कालो र भट्टमास रातो, यसले सबैसँगको समन्वय बनाउँछ र व्यापारमा चाहिँ बढ्छ भन्ने हो।
उहाँको तपाईँको जेठान होइन, उहाँ कल्लेलो पर्नुभयो। गाउने अरू को को हो? ल आउनुहोस् त यतातिर।
किसानहरूले उत्पादन गरेको व्यापारमा सकिन्छ।
ल नाच्ने को को नाच्ने आउनु पर्यो। ल।
जुम्ला जिल्लामा रहेका रैथाने बालीका 19वटा बालीका 60वटा जातहरू संरक्षण गरी संरक्षण सँगसँगै उत्पादन प्रवर्धनमा हामी काम गरिरहेका छौँ। जसमा हाम्रो 19वटा बालीको 60वटा जातलाई वर्षेनी प्रदर्शनी प्लटबाट उत्पादन किसानलाई बिउ उत्पादन गर्न दिएर उत्पादन गरिरहेका छौँ। सँगै हाम्रो रातो कोदो र लाल मार्सेको जात पनि दर्ता गरेका छौँ। एकदमै लोप हुन लागेको बालीहरू भोलिको भावी पुस्तामा पाउने अवस्था नहोला भन्ने पनि चिन्ताले हामी भोलिका पुस्ताहरूलाई यो हाम्रा बाली हुन्, यिनीहरू छन्, हामीले यो पुर्खादेखि भइआएका हुन् भनेर संरक्षण होस् र उनीहरूले पनि यो रहेछ भनेर चिन्न पाउन् र प्रयोग गर्न पाउन् भन्ने हिसाबले।
प्रदर्शनीमा 50 स्टलहरूमध्येमा 30वटा मौरी पालक किसानहरूको रहेको छ भने 20वटा जैविक विविधतासँग सम्बन्धित सामग्रीहरू प्रदर्शन गरिएको थियो। आम्दानीको मुख्य स्रोतका रूपमा रहेको मह व्यवसायमा कर्णाली प्रदेशमा मात्र 10,000 भन्दा बढी किसान सक्रिय छन्। न्यूनतम 1 लाखदेखि वार्षिक 25 लाखसम्म आम्दानी गर्ने किसान आबद्ध छन्।
बाहिरी प्रोडक्टले गर्दाखेरि अलिकति गाह्रो गाह्रो अवस्था बनाएको छ। म चाहिँ त्यहीको उत्पादन चाहिँ राम्रो छ, मार्केटिङ चाहिँ पहिलाभन्दा अहिले मार्केटिङ पनि राम्रो छ। अहिले चाहिँ पहिला चाहिँ म लैजानुहोस् भन्नु पर्थ्यो भने अहिले घरमै खोज्न आउँछ। जति सक्दो लोकल मौरी छ नि, लोकल मौरीलाई बचाउन सक्नु पर्यो। अनि त्यसमाथि अब कृषकहरूलाई पनि छ नि, हाम्रो नेसनलले पनि हेल्प गर्नुपर्ने भयो। कहिले सिजन अनुसार मह उत्पादन हुन्छ सर, होइन? कहिले चाहिँ कस्तो हुन्छ, मह चाहिँ सिजनमा चाहिँ राम्रो उत्पादन हुन्छ। अब यसपालि यो सिजनमा चाहिँ मह राम्रो भएन।
कर्णालीको मह भन्नासाथ रैथाने पहिचान बनाउने भएकाले माग उच्च छ। उत्पादन मात्र गर्न सक्ने हो भने बजारको अभाव नभएको किसानहरूको भनाइ छ। हाल मेलिफेरा, सेराना, भिरमौरी, पाठ्यौरी, पुट्का गरी 5 प्रकारको मौरी पालनबाट व्यावसायिक मह उत्पादन गरिन्छ। मेलिफेरा र सेराना मौरीबाट व्यावसायिक मह उत्पादन र बजारीकरण हुँदै आएको छ।
2074 सालको डाटाबाट 10,000 किसान चाहिँ आबद्ध हुनुहुन्छ मौरीमा। एकदम राम्रो, हाम्रो भौगोलिक त्यो हिसाबले पनि जो उसमा एकदम राम्रो छ। म त अरू प्रदेशभन्दा हाम्रो कर्णाली प्रदेश छुट्टै पहिचान छ। हामीसँग अहिले सेरेना र मेलिफेरा दुईवटा प्रजातिका मात्रै गरेका छौँ। हाम्रो खास चाहिँ नै 5 प्रजातिका हुन्, अहिले हामी दुईवटालाई मात्रै जाने व्यवसाय रूपमा लिइरहेका छौँ। अहिले किन त्यसको उत्पादन बढी छ, अरूलाई हामीले फोकस गर्दै गरेका छौँ ट्राईको रूपमा। अहिले चाहिँ उत्पादन बढी, जुन उत्पादन बढी छ त्यसलाई मात्रै लिइरहेका छौँ। मेलिफेराको बढी र सेरेनाको अलिक कम उत्पादन छ, त्यही पनि हामी फुट्का भयो, भिरमौरी भयो, कठौरी मौरी, यिनलाई पनि हामीले प्रयासमा जाने राखिरहेका छौँ। अहिले अलिकति चाहिँ हामीले यो मेला लगाउनको उसो त के छ, महमा मार्केटिङमा गाह्रो भयो भन्ने थियो। त्यसले गर्दाखेरि एउटा प्रचार प्रसार पनि जाओस्, राम्रो सन्देश जाओस्, सबैलाई एउटा म कर्णालीवासीलाई जाने मह खानलाई बानी पारौँ भनेर पनि यो उत्सव महोत्सव चाहिँ हामीले सम्भावना गरायौँ।
मौरीका लागि चरण क्षेत्र अलि कम भएको किसानको गुनासो छ। खास गरी परम्परागत खेती किसानी गर्नेहरूले पनि तोरी खेती खासै पर्याप्त मात्रामा नगर्ने भएकाले पनि चराउनको लागि अलि टाढै लैजानुपर्ने अवस्था रहेको किसानहरूको भनाइ छ। मौरी चरण क्षेत्रको दीर्घकालीन रूपमा अभाव नहोस् भन्नका लागि हरेक वर्ष 2000 देखि 2500 चिउरी, कल्की लगायतको बिरुवाहरू रोप्ने गरिएको छ। किसानले उत्पादन गर्न सके बजारको अभाव छैन। बजार र मूल्य राम्रो भए पनि उत्पादन तथा प्रवर्धनमा सरकारको थप सहयोग आवश्यक रहेको किसानको आवाज छ। रैथाने कर्णालीले रैथाने बालीसँगै रैथाने महलाई समेत प्रवर्धन गर्न सके अर्थोपार्जनको भरपर्दो माध्यम बन्नेछ। सुर्खेतबाट विशाल सुनारको रिपोर्ट।